अरू सोसल मिडियाहरू त सबै चलेको थिएन नि त। अनि त्यो बाहिरको माहौल मैले पनि राम्रोसँग देखेको छैन। आजदेखि चाहिँ अब बाहिर चाहिँ अलिकति निस्किन पाइँदैन, किनकि सबैजनाले आफ्नो सुरक्षा आफै गर्नु होला। यो टाइममा कसैले देख्नुभयो नि नेपालीको पावर हामी
काम गरेर खानु पाओस्, विद्यार्थी विदेश जान नपरोस्।
यस। सो यसपालि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope YouTube फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु। घरदेखि ब्याकग्राउन्डहरू त तपाईँहरूले थाहा पाइसक्नुभयो। अनि आज चाहिँ मैले गाइज 10 दिनपछि चाहिँ भ्लग बल्ल स्टार्ट गरेको छु, किनकि 10 दिनसम्म चाहिँ मेरो डेन्जर, 10 दिनमा चाहिँ जस मैले पाँचवटा भिडियो हाल्नुपर्ने, अब पाँचवटा चाहिँ मैले हाल्दिनँ भनौँ न। 10 दिन चाहिँ मेरो जस ग्याप भयो, त्यो 10 दिनसम्म चाहिँ मैले भ्लगहरू केही पनि बनाइनँ, किनकि त्यो त तपाईँहरूलाई पनि थाहा छ। म लास्ट टाइम मैले मामा घरको भ्लग हालेको थिएँ फर्केको, किनकि म फर्किसकेपछिको 2 दिन, म फर्केपछि, जस्तो म अब आज फर्केँ भने मसँग दुईवटा भिडियो चाहिँ स्टक थियो कि, स्टक भन्दा पनि एउटा भिडियो चाहिँ त्यही अब रमाइलोहरू गरेको यताउतिको थियो, अनि एउटा भिडियो चाहिँ जस फर्केको थियो। त्यो भएर चाहिँ दुईवटा भिडियो थियो। अनि मैले चाहिँ त्यो दुईवटा भिडियो चाहिँ जस म वहाँबाट फर्किसकेपछि आएर त्यो दुईवटा भिडियो हालिरहेको थिएँ। अनि मैले बनाउँछु भनिरहेको थिएँ, बनाइनँ। अनि त्यसपछि नबनाएपछि अब यस्तै भयो, उल्टापुल्टा कता पुग्यो पुग्यो भ्लग। अनि जस अनि त्यसपछि चाहिँ जस भ्लग बनाउने भनेर यताउति गर्दाखेरि तपाईँहरूलाई पनि थाहा छ, अब हस्पिटलको बसाइ भयो। हस्पिटलको बसाइ पनि थोरै दिनको भएन, 5 दिनको 6 दिनको बसाइ भयो हस्पिटलकै। अनि त्यो भएर त्यतैतिर बिजी भयो। अनि त्यसपछि घर आयो। घर आएर पनि देशमा के भइरहेछ त तपाईँहरूलाई पनि थाहा छ। कुनै मैले जानकारी दिनुपर्छ, यताउति गर्नुपर्छ भन्ने छैन, किनकि सबै अपडेटहरू तपाईँहरूले टिकटक मार्फत, अब त अहिले त फेसबुकहरू पनि खुल्यो, सबै युट्युब खुलिसक्यो, त्यो भएर युट्युबहरू मार्फत पनि तपाईँहरूले थाहा पाइसक्नुभयो। त्यो भएर सबैजना जे होस् हाम्रो अब हामीले जे चाहेको थियौँ त्यो चाहिँ पुरा भयो। अब केपी सरकारले पनि देश छोडेर, देश छोडेर त होइन, जे होस् अब रिजाइन गरिदिनु भयो उहाँले पनि। अब उहाँको के भन्छ अरे, मलाई के कस्तो त्यो यत्रो समयपछि भ्लग स्टार्ट गरेको भएर होला है कि बोल्नै नआए जस्तो भएको कि, मतलब बोल्दा बोल्दा आत्तिएको जस्तो त्यो फिल भइरहेको कि मलाई, म आफैलाई पनि त्यस्तो हुँदो रहेछ गाइस। यस्तो 10 दिनसम्म क्यामेरा नछोइकन बस्न त्यो गाह्रो हुँदो रहेछ कि। अनि जस तपाईँहरूले अब त्यो एभ्री अपडेट, त्यो अल अपडेट त तपाईँहरूले टिकटकतिर, फेसबुकतिर, युट्युबतिर त सबैतिर पाइसक्नु भएको छ। अनि जस त्यो बिचमा फेरि युट्युबहरू पनि नचल्ने, फेसबुकहरू पनि नचल्ने, अनि टिकटक मात्र, अरू सोसल मिडियाहरू त सबै चलेको थिएन नि त। अनि त्यो भएर पनि धेरै अब यस्तो सोसल मिडियाहरू नचलेको भएर पनि अब भइरहेको थियो। अनि त्यसपछि चाहिँ अब आन्दोलन भयो, यता भयो, उता भयो। आज जे होस् आन्दोलन भएको पनि थर्ड डेज भइसक्यो। फर्स्ट डेको दिन तपाईँहरूलाई पनि थाहा छ, धेरैजनाले ज्यान गुमाउनु पर्यो। उहाँहरूले भन्नुभएको थियो कि अब स्कुल ड्रेस लाएर आउनेहरूलाई चाहिँ त्यस्तो केही पनि नगर्ने भन्नुभएको थियो, बट उहाँहरूले नै चाहिँ अब स्कुल ड्रेसहरू लगाउनलाई नै मर्नुभयो उहाँहरू चाहिँ। त्यही नै हो, उहाँहरूको आत्माले शान्ति पाओस्। बिचरा उहाँहरू पनि देशको लागि केही गर्छौँ, केही हुन्छ हामीले गर्दाखेरि भनेर बिचरा निस्किनु भएको थियो घरबाट। आमाहरूको मनमा के बित्यो होला, कस्तो भयो होला, त्यो त अब हामीलाई पनि त्यो सुन्दाखेरि पनि कि अब त्यो टिकटकहरू हेर्दा पनि, जे हेर्दा पनि त्यो आउँदाखेरि चाहिँ साँच्चै नै धेरै नै त्यो के गाह्रो हुँदो रहेछ कि। अब आफ्नै देशको लागि लड्न जानुभएको थियो बिचरा, त्यो हुन्छ नि त, कस्तो नरमाइलो लागेको कि। त्यही नरमाइलोकोले गर्दा हिजो देश कस्तो भयो, के भयो, त्यो अस्तिको कुराले गर्दाखेरि हाम्रो जनताहरूले मनमा त्यो के भन्छ अरे, इगो भन्छ होइन, अब त्यो राखेर चाहिँ तहल्कै मचाउनु भयो त तपाईँहरूले पनि देखिहाल्नु भयो। त्यसको लागि चाहिँ धेरै नै खुसी छौँ, किनकि भ्रष्टाचार गर्ने होइन देशमा। किनकि अब गाइज, मलाई पनि यस्तो यस्तो बारेमा चाहिँ धेरै कुराहरू नथाहा भए पनि अलिअलि थाहा छ। अनि त्यो हामीले त्यो सोसियल मिडियाहरूमा, टिकटकतिर यताउति हेर्दा पनि के सबै त्यही नै आएको छ। सो त्यही नै हो, सबैजना जो जो त्यहाँ खट्नुभयो, जो जसले यति गर्नुभयो, त्यो सबैलाई चाहिँ, उहाँहरू सबैजनालाई चाहिँ thank you so much. हामी चाहिँ जान पाएनौँ, किनकि त्यो त अब तपाईँहरूले पनि, हाम्रो युट्युब फ्यामिलीहरूलाई पनि थाहा नै छ के भइरहेको छ, कसो भइरहेको छ भनेर। सो दाईहरू जानुभएको थियो, दाईहरू अनि आकाश दाईहरू सबैजना जानुभएको थियो। त्यो त तपाईँहरूले देख्नु भएकै थियो होला। अब टिकटकतिर हुन्छ कि युट्युबतिर हुन्छ, त्यो त देखिरहनु भएको थियो होला। हामी चाहिँ जान पाएनौँ। नितुले र मैले चाहिँ भन्दै थियौँ, यति नितु सन्चो भएको भए, फिट एन्ड फाइन भएको भए एकैछिन भए पनि गएर आउनुहुन्थ्यो भनेको थियो। हामी चाहिँ गएनौँ। हामी नगए पनि दाईहरू चाहिँ जानुभएको थियो। सो त्यही नै हो। अब जे होस्, अहिले चाहिँ फिट एन्ड फाइन छ देशको हालत। हालत त के भन्नु, फिट एन्ड फाइन त त्यस्तो त केही पनि छैन, अझै कति हुन बाँकी नै छ। अनि आज चाहिँ अब जे होस् यताउति चाहिँ एकदमै सुनसान छ गाइज, किनकि अब गाडीहरू यताउति चाहिँ अलिक चल्न नदिएको रहेछ कि के रहेछ। बाहिरको माहौल चाहिँ मैले बुझेको छैन, किनकि घरबाट बाहिर निस्किन पनि रिस्क भइरहेको छ। तपाईँहरूलाई पनि थाहा नै छ, कतिजना जेलबाट चाहिँ निस्किनु भयो अरे। अनि उहाँहरूले चाहिँ अब मैले चाहिँ टिकटकमा सुनेको मार्फत चाहिँ तपाईँहरूलाई पनि त्यही नै भनेको हुन त तपाईँहरूले पनि त्यही नै सुन्नुभयो होला। अब मेरोमा फरक, तपाईँहरूको फरक त त्यस्तो त आउँदैन। उहाँहरू चाहिँ निस्केर, बाहिर निस्केर घरहरू लुटपाट गर्ने, ब्याङ्कहरू लुटपाट गर्ने, अनि के भन्छ अरे, त्यस्तोहरू चाहिँ गरिरहनु भएको छ अरे। त्यही हो, सबैजना सेफ हुनु, आफ्नो सुरक्षा आफै नै गर्ने हो यो टाइममा। अब यो टाइममा चाहिँ कोही पनि कसैलाई, अब कसैलाई ट्रस्ट झ्याप्पै गर्न पनि सकिँदैन। अब यो टाइममा पुलिसहरू पनि त्यति साह्रो हुनु हुँदैन अहिले। अब के भन्छ अरे, त्यो भएर सबैजनाले आफ्नो सुरक्षा आफै गर्नु होला। त्यो बाहेक मैले चाहिँ अब अरू चाहिँ केही पनि भन्न चाहिनँ। त्यही नै हो। त तपाईँहरूलाई मैले कुनै केही भन्नै पर्छ भन्ने छैन। तपाईँहरूले पनि अब कति त देखिसक्नु भयो नि त। अब कतिजनाले त्यहीँ त्यो यताउति गरेकोहरू पनि भ्लगहरू बनाएर हाल्नु भएको छ। कसैले टिकटक मार्फत हुन्छ कि कसैले फेसबुक मार्फत हुन्छ कि, सबैजनाले जस अपडेटहरू त दिइरहनु भएको छ नि त। त्यो त तपाईँहरूले पनि देखिहाल्नु भयो। त्यो भएर मैले कुनै अपडेट दिनुपर्छ भन्ने छैन। जस मैले चाहिँ थोरै बोलिदिएको। त्यही हो, सबैजना आफ्नो ख्याल गर्नु होला, ख्याल राख्नु होला, बी सेफ, किनकि अहिलेको टाइममा धेरै नै रिस्क छ। आफ्नो सुरक्षा आफै गर्नु होला। अनि सकेसम्म घरबाट बेलुका चाहिँ अलिकति अब ननिस्किनु होला। राति भइसकेपछि चाहिँ घरमै बस्नु होला, फ्यामिलीसँग बस्नु होला। घरको ढोका झ्यालहरू एकदमै बलियो तरिकाले लगाएर आफू सेफ भएर बस्नु होला। त्यही नै भन्न चाहन्छु। बी सेफ सबैजना, एभ्री वान बी सेफ, किनकि सबैजना सेफ भएर बस्नुपर्छ। अनि उहाँको चाहिँ स्कुल छैन, उहाँलाई चाहिँ स्कुल नभएर पनि मजा भइरहेको छ।
ट्युसन गरेर नि आइसक्यो के अरे।
ट्युसन त गएनस्, गएनस्, मैले त थाहा पाएन ट्युसन।
गएन ट्युसन।
अबि अनि सो गाइज, म चाहिँ अघि भर्खरै उठेको थिएँ, किनकि म पनि बिहान
अल्छीहरू ढिलो उठ्छ कि।
त्यस्तो अल्छी भन्दा पनि म चाहिँ जस टिकटकतिर चाहिँ अपडेटहरू हेरिरहेको थिएँ।
मम्मी!
अनि मलाई चाहिँ भ्लग बनाउँछु भनेको थिएँ, भ्लग पनि होइन बिस्तारै बनाउँछु के भएर, अनि त्यो भएर चाहिँ मैले भ्लगहरू यताउति केही पनि गरेको थिइनँ। अनि अब बाहिर निस्किनु पनि त्यस्तै छ गाइज। हिजोसम्म चाहिँ म हिजो पनि मुस्किलले निस्केको थिएँ, तर म निस्किने बित्तिकै हुन्छ नि त चारैतिर अब अलिकति रिस्क भयो के। यहीँ वरिपरि पनि हाम्रै घरको थोरै उता पनि एउटा पार्टी प्यालेस छ, त्यो पनि जोस सखाप भयो। अनि म निस्किने बित्तिकै यताउति त्यस्तो भयो। अनि म तल गएको थिएँ, तलै तलै बसेँ, किनकि अब बाहिर निस्किने कुरा भएन नि त। अनि बाबा चाहिँ काममा जानुभएको थियो बिचरा। बाबालाई पनि हामीले कल गरेर तपाईँ अब त्यति बेला निस्किने भन्ने त अब उसै छैन, किनकि बाहिर एकदमै धेरै भिडभाड यताउति थियो नि त। अब आज चाहिँ अलिकति छैन होला भन्ने भएको छ, तर थाहा छैन, किनकि अब बाहिरको माहौल मैले पनि राम्रोसँग देखेको छैन। त्यो भएर चाहिँ अब कस्तो छ के छ भनेर चाहिँ थाहा छैन बाहिरको माहौल चाहिँ।
घर अगाडिको
त्यो त मैले तपाईँहरूलाई पनि भनेँ, राजेशले पनि भनिहाल्यो, राजेशले भिडियो पनि हालेको थियो। म पनि गएको थिएँ, बट मैले चाहिँ यताउति भिडियोहरू बनाउने यताउति चाहिँ गरिनँ, किनकि मैले चाहिँ गराइनँ भनौँ न।
पोखराको उपमेयर धनराज भन्ने सुड्डोको हो क्या त्यो चाहिँ। त्यो पार्टी प्यालेस जलाइदिएको के गाइज चाहिँ। हाम्रो घरको उयो गल्लीबाट छिर्यो भने त्यहीँ पुग्छ त्यो पार्टी प्यालेस। हामी अस्ति त्यही पार्टी प्यालेस पछि नाचेको थियौँ। अब त कतिले त गाइज त्यहाँबाट पङ्खा चोरेर ल्याउनु भएको छ।
अनि ककटेल
चोरेको भन्दैन कि, त्यो हाम्रो सामान भन्छ, त्यो हाम्रो सामान चोरेको भन्दैन नि, होइन त गाइज? त्यो हाम्रो सामान हो, हाम्रो, तपाईँहरूले बुझ्नुहुन्छ। म फेरि धेरै बोल्दिनँ, मलाई कस्तो त्यो बोल्दा पनि त्यो अप्ठ्यारो होइन। साँच्चै कुरा भन्न पर्दा यस्तो कुराहरू मलाई त्यति साह्रो
पैसा खाएको हो त्यो खातेहरूले।
कतिसम्म रिस उठेको रहेछ।
सो गाइस, तिनीहरू एक नम्बरको भिक्कु हो। केपी चोर, देश चोर, हमरा चोर। यसलाई त के भनेर मार्दै हुन्छ। केपीलाई गाइस मार्न पर्ने।
सो गाइज, अब त्यही नै छ, सबैको मनमा चाहिँ यही नै छ, केपी चोर देश छोड भन्ने नै छ। अब हाम्रो मनमा नै त्यही छ होइन। अब उहाँले पनि छोड्नुभयो, जस रिजाइन गर्नुभयो। अब रिजाइन गरेर पनि अब के हुन्छ कसो हुन्छ देशको हालत त, त्यो त तपाईँहरूले पनि अपडेट त बिस्तारै पाइहाल्नुहुन्छ। त्यो मैले भनिराख्नुपर्छ भन्ने पनि केही पनि छैन। उहाँहरू चाहिँ त्यसरी उहाँ लाभा भएर चाहिँ बस्नुभएको छ। उहाँहरूलाई चाहिँ कसैको मतलब छैन, दिनभरि उहाँहरू उहीँ हो। अलिकति गाडीहरू अब के भएको, गाडीहरू बाइकहरू चाहिँ चलेको रहेछ, किनकि मैले बल्ल गाडीहरू बाइकहरू चलेको देखेँ। अनि यहाँ मिलाउनु छ, यता पनि मिलाउनु छ। अनि म चाहिँ आज बाहिर निस्किन्छु निस्किँदैन केही पनि थाहा छैन। नितु पनि बिरामी नै छ बिचरा, जानुपर्छ यो टाइममा चाहिँ। अनि म हिजोसम्म चाहिँ गइरहेको थिएँ, अब आज पनि होइन, यहाँबाट धेरै टाइम त लाग्दैन, जस म जान्छु होला दिउँसो भयो भने चाहिँ। अनि यस्तो छ गाइज, अब यस्तै छ है हालत। त्यही नै हो गाइज, अब चाहिँ म चट्ट लाएर घरहरू मिलाउँछु, यताउति गर्छु, अनि त्यसपछि भेटौँला है त। सो गाइज, अनि दिउँसो मैले भ्लग स्टार्ट गरेको थिएँ नि त, अनि भ्लग स्टार्ट गरेर मैले तपाईँहरूलाई यताउति यताउति अब जस हाम्रो देशमा के के घटिरहेको छ त्यो कुराहरू बताउँदै बताउँदै थिएँ कि, अनि बताएर भ्याएँ। अनि त्यसपछि जस घरहरू मिलाएँ, अनि त्यसपछि यत्तिकै बसिरहेको थिएँ। अनि नितुले कल गरेर फेरि आउन एकछिन तल। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि अब बाहिरहरू त्यति साह्रो निस्किन दिनुभएको छैन अहिले चाहिँ, आजदेखि चाहिँ त्यस्तो नियम भएको छ गाइस, किनकि आजदेखि चाहिँ अब बाहिर चाहिँ अलिकति निस्किन पाइँदैन, किनकि कर्फ्यू हो कि के भन्छ अरे हो, त्यो लागेको छ। त्यो भएर चाहिँ बाहिर निस्किन त्यति साह्रो उस छैन। अब हाम्रो चाहिँ अलिकति भित्र छ नि त, अनि भित्र जस हाम्रो चाहिँ अलिकति हाइवेमा छ, दाइहरूको घर जस अलिक भित्र छ, त्यो भएर अलिकति थाहा, अब भित्रै भित्र हिँड्नु पनि थाहा हुँदैन नि त। अनि त्यो भएर चाहिँ म एकैछिन गएको थिएँ। अनि जस अघि नै आउँछु भनेको, बट पानी परेर चाहिँ आउन दिएन मलाई। अनि मलाई लागेको थियो बाटोमा मतलब बस्नुभएको छ होला अब आर्मीहरू चाहिँ, बट नहुँदो रहेछ। अनि जस म घर सेफली तरिकाले आएँ। जस बाटोमा चाहिँ अलिकति डर लाग्दै थियो कि मलाई, जस दाइले पुऱ्याइदिन्छ भन्नुभएको थियो। अनि मैले फेरि नाइ मम्मी, मलाई मम्मी फेरि उहाँ त तल चोकसम्म पुऱ्याउन आउनुभएको थियो मुना मम्मी। अनि त्यसपछि मम्मी त्यहाँबाट जानुभयो। अनि मैले मम्मीलाई जानु तपाईँ पनि एक्लै हुनुहुन्छ, अनि म जान्छु यहाँबाट भनेँ। अनि जस मम्मी पुऱ्याउन आउनुभएको थियो, अनि म घर आएँ। अनि जस दिउँसो रमाइलो भयो। म त्यहाँ खास उभिएर भ्लग बनाउँछु भनेको गाइज, म थचक्कै बसेँ कि, किनकि तपाईँहरूले रन्जित दाईको भ्लग हेर्नुभयो भने त थाहा पाउनुहुन्छ, दाईको भ्लग हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ। आज मैले लुडो खेलेर मेरोवाला लुडो खेल्दा चाहिँ मैले जित्थेँ सबैलाई। त्यो नितुहरूसँग खेल्दाखेरि नि चाहिँ मतलब कोही हामीलाई भेट्न आउनु भएको थियो, उहाँहरूसँग पनि म लुडो खेलेर फसेको थिएँ कि। अनि आज त रन्जित दाईसँग खेलेको मैले जितिनँ गाइस। अनि त्यसपछि मेरो खुट्टाको चाहिँ पाप भएको छ, 20 चोटि उठबस गर्दाखेरि मेरो पाप धरा।
केपी चोर, देश छोड, केपी चोर, देश
हाम्रो राजु आन्दोलनमा नगए पनि मैले भ्लग स्टार्ट गरेपछि चाहिँ यो चाहिँ भनेकै छ। अब के रे? सो यिनीहरूको पनि स्कुल छैन, यिनीहरूलाई आनन्द भएको छ, जो ट्युसनहरू चाहिँ गइरहेको छन्। बिहान त गएको होइन ट्युसन, मैले थाहा पाइनँ नि बिहान ट्युसन गएको त। यो गाइज एनी टाइम यस्तै हो। मैले भोलि यो भिडियो बनाएर तेरो दिदीलाई देखाइदिन्छु यस्तो गर्छस् भनेर। यहाँ हेर्नु, एनी टाइम हो कि यो, एनी टाइम यस्तै हो, यस्तै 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 हो। के लान्छस्?
आमा कुकुरको धार।
अनि त्यो भएर चाहिँ मैले तपाईँहरूलाई त्यस कुरा भन्दा भन्दा उस गरेँ।
अर्को क्यालकुलेटर किन्नु पर्यो यार।
अनि त्यही नै हो। अनि अहिले चाहिँ म घर आएँ। अनि घर आएर पनि म यसो उताउति गरेँ, रेस्ट गरेँ, यत्तिकै बसिरहेको थिएँ। भर्खरै आएको, धेरै बेर त भएको छैन। अनि बाबाले चाहिँ यता समाचार हेर्दै हुनुहुन्छ, किनकि बाबाले त्यति साह्रो टिकटक हेर्न थाहा पाउनु हुँदैन, टिकटक हेर्न पाउनु हुँदैन त्यति साह्रो, त्यो भएर समाचार हेर्नुभयो। हामीले चाहिँ अब टिकटकहरू हेरिरहन्छौँ नि त, त्यो भएर त्यति साह्रो समाचार हेर्न चाहिँ उस हुँदैन। तर हिजो चाहिँ मलाई समाचार हेर्न अहिले त जानु न मजा आइरहेको थियो। ए खुइलीलाई बनाउने रे अब फोटो त उसकै आएको छ त।
किन आएको यस्तो? हँ?
त्यो कोइला सोध्नु पर्ने।
अनि मम्मी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। बिहान चाहिँ मैले कोहीलाई पनि देखाउन पाइनँ नि त, किनकि बिहान म देशको बारेमा भन्दा भन्दै म उस भएछु के, भावुक भएर मैले भ्लगै अफ गरेछु कि, त्यसपछि मैले भ्लगै गरेन। Hello mummy.
Hello.
तपाईँ आज घरबाट निस्किनु भएको छैन?
कहाँ निस्किने र, मलाई सन्चै छैन।
अनि सो मम्मीलाई चाहिँ अलिकति सन्चो छैन। अनि बाबा पनि गाइज छिटै आउनु भएछ, किनकि 5 बजेदेखि चाहिँ बाबाले भन्नुभएको छ, हामीले चाहिँ 6 बजेदेखि सुनेको थियौँ टिकटकमा। त्यो भएर चाहिँ
5 बजेदेखि भोलि बिहान 6 बजीसम्म।
खास किन हो र बाबा, राति त त्यति साह्रो कोही पनि हिँड्दैन नि त, किन रातिमा चाहिँ कर्फ्यू लगाएको, दिउँसोमा चाहिँ नलगाएको? दिउँसोमा पनि लगाउनु भयो तर।
काठमाडौँमा त छ नि, चोर दिन्छ नि त नि, कतिमा उस गरेर चोरेर तहल्का मचाइराखेको छ नि, त्यही भएर।
सो गाइस, त्यही नै हो, सबैजनाले आफ्नो सुरक्षा आफै गर्नु होला। यो टाइममा कसैले सुरक्षा गर्देला यताउति भन्ने छैन होइन, आफ्नो सुरक्षा आफै गर्नु होला। अनि कृपया आफ्नो घरको
देश छोड।
यिनीहरूले बनाउँछन् देश। अनि के भन्छ अरे, त्यो भएर आफ्नो सुरक्षा आफै गर्नु होला।
दियो नि त बनाइदिन्छ।
अनि बाबाले चाहिँ त्यहाँ टक्क लगाएर, यो अहिलेकै न्युज हो बाबा?
आजकै हो।
सो गाइज, अब मैले त्यहाँ न्युज चाहिँ राम्रोसँग देखाउन पाइनँ कि यो क्यामेरामा कस्तो धिर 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 देखेको हेर्नु न।
ऊ देउबा चोर, देश छोड।
अनि किन तिमीलाई चाहिँ त्यहाँ ल्याएको त?
दुबई पुग्यो अरे,
उसो के उस बनाएको।
बनाएको हो। सो गाइज, त्यहाँ चाहिँ सबैजना समाचार भन्दै हुँदो रहेछ। त्यहाँ चाहिँ बालेन शाह हुनुहुन्छ हाम्रो काठमाडौँको मेयर। गाइज, जे होस् मैले यो कुराहरू चाहिँ बिस्तारै बुझ्दैछु कि, बिस्तारै बिस्तारै, धेरै त होइन कि, जे होस् अब म बाबाहरूले जति चाहिँ मैले बुझेको छैन। तपाईँलाई चाहिँ के लाग्छ अबको हाम्रो देशको के भन्छ अरे?
प्रधानमन्त्री।
प्रधानमन्त्री चाहिँ कसलाई बनाउनुहुन्छ होला?
यो बालेन बन्छ कि रवि? यो दुईटामा।
दुईजनामा एकजना स्योर हो। अनि को एकजना लेडिज पनि आउनु भयो अरे के?
प्रतीक्षा खत्री।
होइन।
युथबाट हो।
हो?
अस्ति हिजोको आन्दोलन थियो नि, अस्तिको।
सो जो पनि हाम्रो अब के भन्नु अरे बाबा भर्खरै?
जो आओस् तर नहोस्।
मेयर। मेयर होइन कि? कस्तो?
जो आओस् प्रधानमन्त्री, तर पहिला जस्तो केपी ओलीको जस्तो नहोस्।
त्यही हो गाइज, अब यस्तो हो, अब चाहिँ तपाईँहरूले पनि पावर देखिहाल्नुभयो होला, जनताको पावर के हुन्छ कसो हुन्छ, चाह्यो भने जनताले के गर्न सक्छन् भनेर चाहिँ तपाईँहरूले अहिले देखिरहनु भएको छ। अब त्यही कुरा कतिजनाले राम्रो वेले लिनु भएको छ, कतिजनाले फेरि अब त्यस्तो नगरेको भए हुन्थ्यो।
नेपालमा सरकार ढलाउनु भनेको पहिलोचोटि नेपालमा।
गाइज, देख्नुभयो नि,
36 घन्टाभित्रमा ढलाइदिएको।
देख्नुभयो नि नेपालीको पावर। हामी नगए पनि तर के भन्छ अरे हाम्रो जनताहरूले, दिदीबहिनीहरू, दाजुभाइहरू सबैजनाले जस गरेर देखाउनु भयो नि त। यस, हामीले जित्यौँ, जित्यौँ। तर कतिजना चाहिँ अब यस्तो नगरेको भए हुन्थ्यो के, दरबार जराउँदाखेरि चाहिँ त्यस्तो नगरेको।
त्यसको छोराछोरी बिग्रियो अरे, त्यसले त अपुताको छोराछोरी नि पाएको छैन।
कसले भनेको?
त्यही केपी ओली चोरले।
गाइज, यस्तो उहाँले चाहिँ यो आफ्नो राम्रो गरेर देश चलाएको भए अहिले यसरी मान्छेको गाली यताउति केही पनि खानु पर्थेन नि त।
छोराछोरी पाएन, दुनियाँ छोराछोरी
उहाँले राम्रो नाम कमाइरहनु भएको थियो, राम्रोसँग गरेको भए, देश राम्रोसँग चलाएको भए, मान्छेहरूले ट्याक्स नतिरेको भए पनि त त्यस्तो हुन्थेन नि त। तर उहाँले, मान्छेहरूले पनि ट्याक्स नतिर्ने होइन गाइज, सबै चिजको ट्याक्स तिरिरहनु भएको छ, तिर्नु भएको छैन भन्न पनि मिल्दैन क्या है। सबै कुराको ट्याक्स तिरिरहनु भएको छ, तर उहाँले देश चलाउन जान्नु भएन। त्यही नै हो। अब आउने मतलब अब जो हुन्छ, जो हुनुहुन्छ उहाँले चाहिँ देश राम्रोसँग चलाउनुहोस्, किनकि अब यस्तो चाहिँ नहोस्, किनकि जनताले एकचोटि होइन कि अर्कोचोटि पर्यो भने पनि फेरि अगाडि आउनुहुन्छ जनताहरू चाहिँ।
हटाइदिन्छ न।
त्यो भएर सबैजनाले अब के भन्छ अरे, राम्रोसँग देश, युथ,
नयाँ
नयाँ नयाँ जेनेरेसन बुझ्नुहुन्छ तपाईँहरूले पनि। त्यो भएर चाहिँ अब आउने उहाँहरूले चाहिँ देश राम्रोसँग चलाउनु पर्यो, यही कुराहरू रिपिट नहोस्, राम्रोसँग देश चलाउनु।
फेरि लहटिहाल्छ नि।
अनि गाइज, नेपालीले फेरि अब फेरि नि त्यस्तो भयो भने पछाडि हट्नुहुन्न नि उहाँहरू पनि। सो त्यही नै हो हाम्रो धारणा चाहिँ, अब देश राम्रो होस् भन्ने नै छ। अब त्यही नै हो, अब अहिलेको टाइममा चाहिँ अब कतिजनाको कामहरू पनि रोकिरहेको छ है। हाम्रो बाबाको चाहिँ जेस भइरहेको छ, तपाईँ भोलि पनि जानुहुन्छ? जान चाहिँ जानुहुन्छ होइन? बाबाको चाहिँ जेस कामहरू भइरहेको छ। अब कतिजनाको चाहिँ कामहरू पनि भएको छैन, तर यो बेलामा कामहरू भएन भन्दा पनि यो बेलामा आफू सेफ बस्ने हो, किनकि अब जेलबाट सबैजना कैदीहरू पनि भाग्नु भएको छ भन्ने पनि त्यो हल्ला छ।
सबै लान्छ।
भेट्टा कसरी अब, मतलब कसरी उहाँहरूलाई थाहा हुन्छ यसरी?
त्यही सिआइडी लाएर खोजिहाल्छ। अहिले पो उस छैन र पो।
भोलि उस लागु भएपछि त सबै त्यहाँ त खोजी भइहाल्छ नि त।
सो त्यही नै हो गाइज, अब हामीले चाहिँ जति बुझ्यौँ।
अहिले काठमाडौँमा भाग्न लागेको जति सबै भित्र पस्यो।
अरूभन्दा पनि मलाई चाहिँ कस्तो कुरामा अचम्म लागेको भन्दाखेरि चाहिँ रातिमा चाहिँ पुलिसको युनिफर्म लगाएर होस्टेलभित्र हुन्छ कि के भित्र पसेर त्यो केटीलाई रेप गरेर अनि बन्दुकले गोली। My God, उसको घरमा दिदी बहिनी आमा त होला नि। त्यस्तो सुन्दा त ओहो, त्यो राति अस्ति राति मैले त्यस्तो सुन्दाखेरि म टोइलेट जान नसकेर गाइज मैले बाबालाई उठाएको, त्यही पनि 11:30 बजे। अरू बेला म एक्लै जान्थेँ 12-1 बजे पनि। त्यस्तो हुन्छ कि गाइज, त्यही नै हो। अब हाम्रो यताउतिको कुरा त तपाईँहरूले सुनिहाल्नुभयो। यहाँ बाबालाई चाहिँ मैले डिस्टर्ब गरिरहेको छु, किनकि बाबाले चाहिँ यता चट्ट लाएर उस हेर्दै हुनुहुन्छ, के भन्छ अरे, न्युज हेर्दै हुनुहुन्छ। अब बाबाले त्यति साह्रो टिकटकहरू हेर्न पाउनु हुँदैन नि त, त्यो भएर। अनि तिमी राम्रोसँग पढ, देश बनाउनु पर्छ। यस्तै देश। सो गाइस, त्यही नै हो। अब चाहिँ खानाहरू खान्छौँ हामीले। अनि यता चाहिँ न्युज चलिरहेको छ। पुरानो जस उहाँले पनि राम्रो काम गर्नुभएको छ, हाम्रो बालेन सरले, रवि सरले एकदमै राम्रो काम गरेर आउनु भएको छ। आगामी दिनहरूमा पनि उहाँहरूले यस्तै राम्रो काम गर्दै जानुहोस्, राम्रो काम गर्दै जानु, जनताको माया पाउनु, जनताको के भन्छ अरे त्यो।
धरानको केही गरेछ नि, काठमाडौँको केही गरेछ नि, यहाँको स्वाहा बनाइदियो।
धरानको नि केही नै गरे होइन?
केही गरे छैन धरानमा त।
हर्प साङपाङ छ नि त।
ए हो।
महेन्द्रनगरको उस के हमाल हो, केपी हमाल, के गोपी हमाल, तिनीहरूको पनि केही गरेको छैन।
हो। सो गाइस, त्यही नै हो, जो जसले अब राम्रो काम गर्नु भएको छ उहाँहरूको त केही पनि गरेको छैन नि त, जो जसले नराम्रो काम गर्नुभयो। सो त्यही नै हो, अब चाहिँ बिस्तारै स्टप होस् यो सबै चिज भइरहेको, यो भुस लिने यताउति चाहिँ स्टप होस्। अब हुन्छ स्टप। यत्तिको मान्छे, यत्तिको जनताले पावर देखाएपछि उहाँहरूलाई पनि थाहा हुन्छ। अब त्यही नै हो, हाम्रो इच्छा भनेको आगामी दिनहरूमा यस्तो नहोस् कदापि, मान्छे जनताको माया पाउनुहोस् कि
खानु पाओस्,
जनताको गाली होइन। के रे बाबा?
काम गर्नेले काम गरेर खानु पाओस्, विद्यार्थी विदेश जान नपरोस्।
यस, विद्यार्थीले यहीँ गरेर खान पाओस्, त्यही नै हो, हाम्रो धारणा चाहिँ त्यही नै हो।
जागिर पाओस्।
तेरो चाहिँ जिन्दगीमा केहीको पिर छैन, देश कहाँबाट कहाँ पुगिसक्यो, तँलाई चाहिँ तेरै मोबाइलको पिर छ। यसलाई र यसलाई चाहिँ केहीको पिरै छैन। उसलाई भए ड्रम सेट बजाउन पाए भयो, उसलाई भए यसरी पार्न पाए भयो। सो गाइस, त्यही नै हो, अब चाहिँ हामी खानाहरू खान्छौँ, यताउति गर्छौँ अनि भेटौँला है त।